परमेश्वरलाई धन्यवाद भएको होस्। आज संसारमा हामीले हेऱ्यौँ भनेदेखि मानिसहरू विभिन्न तरहले पेलिएका छन्, लादिएका छन्, थकान महसुस गरेका छन्। आज युक्रेन थकित छ, आज हमास थकित छ, आज इजरायल थकित छ, किनभने उनीहरूलाई जति बेला पनि आक्रमण गरिराखिएको छ। र आज त्यस्तै गरेर आज कुनै अरू देशहरू पनि थकित छन्, थकानमा छन्। आज हाम्रो देश नेपाल थकानमा छ। हाम्रो देश नेपालका सबै जनताहरू नेताहरूको पेलानको कारणले गर्दा थकित अवस्थामा छन्, बर्डेनको अवस्थामा छन्, बोझ बोक्नु परेको अवस्थामा छन्, गलेको अवस्थामा छन्। आज परिवार परिवार पनि विभिन्न कारणले थकित अवस्थामा छन्, गलेको अवस्थामा छन्। कतिपयलाई ऋणले गलाएको छ, कतिपयलाई विभिन्न प्रकारका समस्याहरूले गलाएको छ र कतिपयलाई भूत आत्माले गलाएको छ, कतिजनालाई एक ठाउँबाट अर्को ठाउँमा जान नसकेको कारणले गलाएको छ, कतिजनालाई पैसा कमाउन नसकेको कारणले गलाएको छ, कतिजनालाई आफ्नो योजना अनुसार काम नभएको अनुसारले त्यसले गलाएको छ। आज त्यस्ता गलेका मानिसहरू, आज जस्ता बर्डेन बोक्नुपर्ने मानिसहरू आज धेरै छन्। तर बाइबलले भन्दछ प्रियजनहरू, मत्ती 11:28-30 भन्दछ कि प्रभु येशूले प्रतिज्ञा गर्नुभएको छ, सबै गलेका मानिसहरू हो, थाकेका र बोझले दबिएका मानिसहरू हो, तिमीहरू जहीँ गए पनि गल्ने काम कहिल्यै रोकिँदैन। तर तिमीहरू गल्न छोड्ने हो भने, तिमीहरू दबिन छोड्ने हो भने, दबिएकोबाट तिमीहरू बाहिर आउने इच्छा हो भने, तिमीहरू मात्र म कहाँ आओ, मैले भनेको मान, म तिमीहरूलाई ती सबै थकानबाट, ती सबै गलाउने चिजहरूबाट म तिमीहरूलाई मुक्ति दिनेछु। त्यो भन्ने येशू मात्र हुनुहुन्छ। कति मानिसहरू पापको कारणले गलेका छन्। पापको कारणले गलेकाहरूलाई पनि प्रभुले भन्नुभएको छ, हे गलेका र थाकेका, बोझले थकित भएका, हैरान भएका, हैरान जीवन जिउनु परेकाहरू हो, तिमीहरू म कहाँ आओ, म तिमीहरूलाई यस्तो शक्ति दिन्छु, यस्तो समय दिन्छु, यस्तो अवस्थामा पुर्याउँछु कि तिमीहरूलाई ती सबै थकानबाट तिमीहरू आनन्दको महसुस गर्नेछौ। आज त्यो आनन्दको महसुस गराउने परमेश्वर अरू कोही पनि नभएर प्रभु येशू हुनुहुन्छ। त्यसकारण उहाँ नै सर्वोच्चमा विराजमान हुनुहुने हाम्रा प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सबैजनालाई हार्दिक हार्दिक अभिवादन, स्वागत गर्न चाहन्छु। जय मसीह। आज परमेश्वरको वचन हामी निरन्तर रूपमा गइराखेका छौँ। प्रियजनहरू, जसरी हामीहरू अघि भन्दै थियौँ त परमेश्वरले हामीलाई सबै कुराबाट हामीलाई के गर्नुहुन्छ त भन्दाखेरि हामीलाई आनन्दको ठाउँमा लगेर राख्नुहुन्छ, आनन्दित बनाउनुहुन्छ। किनभने परमेश्वरले म मेरो शान्ति तिमीहरूलाई दिन्छु भनेर भन्नुभएको छ। त्यसैले आजको वचन फेरि पनि तपाईँहरूको माझमा प्रस्तुत गर्न चाहन्छु प्रेरितको पुस्तकबाट। प्रेरितको पुस्तकको 16 अध्यायमा हामी छौँ। 16 अध्यायमा हुँदै गर्दा आज हामी 30 देखि 34 पदलाई हेर्न गइराखेका छौँ। प्रियजनहरू, आजको प्रेरितको पुस्तकबाट दिएको आएको जुन वचन छ, यो वचनको भाग रहेको छ 130। प्रियजनहरू, आजको वचन हेर्दै गर्दा आजको वचनको शीर्षक रहेको छ इशाई विरोधीहरु कसरी इशाई बन्छन्। इशाई विरोधीहरु कसरी इशाई बन्छन् भनेको मतलब इशाई विरोधीहरूले इसाईलाई कति पेलान गरेका हुन्छन्, तर पनि उनीहरूलाई शान्तिको अनुभव गर्न कसैले रोक्न सक्दैन। इशाई विरोधीहरूको शान्ति देख्दा, इशाई विरोधीहरूबाट पेलान भएका मानिसहरूको शान्ति देख्दा, यानि कि इसाईहरूलाई विरोध गरे तापनि उनीहरूको भित्र शान्ति देख्दा, अनुग्रह देख्दा, प्रेम देख्दा मानिसहरू कसरी परिवर्तित हुँदै गइराखेका छन् संसारमा, आज हामीले त्यो यसबाट सिक्न जानेछौँ। प्रियजनहरू, त्यसैले प्रभुले भन्नुहुन्छ, आओ म कहाँ आओ, म तिमीहरूलाई के गर्छु, विश्राम दिँदछु। त्यसै गर्दा प्रियजनहरू, आज हामी यो प्रसङ्गमा हेर्दै गर्दाखेरि कतिजना मानिसहरूले इसाईहरूको विरोध गर्छन्, येशूको विरोध गर्छन्, तर पछि आफै घुँडा टेकेर आउँदछन्, ढिलो वा चाँडो। प्रियजनहरू, यो कसरी हुन सक्छ, आज हामी हेर्नेछौँ प्रेरितको पुस्तकको 16 को 30 देखि 34 सम्ममा। र यहाँनिर भनिएको छ 30 देखि दुई पोइन्टबाट तपाईँलाई बताउन चाहन्छु। 30 देखि 32 सम्म एउटा पोइन्ट रहेको छ। यहाँ मेरो पोइन्ट रहेको छ फिलिपियन जेलरको रूपान्तरण। फिलिपीमा भएको जेलरको रूपान्तरण कसरी भयो?
फिलिपीमा भएको जेलरको रूपान्तरण कसरी भयो, यो कुरा हेर्दै गर्दाखेरि हामीले अघिल्लो प्रसङ्गलाई अलिकति यहाँ जोड्न आवश्यक छ कि पावल र सिलासले एकजना केटीमा भएको भूतात्मा हटाएको कारणले त्यहाँ चाहिँ त्यो उसको केटीको मालिकले त्यो केटीको भूतात्माको कारणले के भन्छ भविष्य बताउने, उपचार गर्ने, धामी झाँक्रीको काम गर्ने यी कामहरू गरेर पैसा कमाउन नसकेको कारणले, किनभने पावल र सिलासले उस त्यो केटीको शक्ति हटाइदिएको थियो, यानि कि भूत आत्मा हटाइदिएको थियो र त्यसको कारणले त्यहाँका मानिसहरू रिसाएर उसले त्यो धनी मानिसले त्यो उसको मालिकले मानिसहरूलाई उचालेर के गरेको थियो त भन्दा विरोधमा लगेर उसलाई पावल र सिलासलाई कुट्ने, पिट्ने अनि रक्तामे बनाउने, घिसार्ने आदि इत्यादि गरेर जेलमा हालेको अवस्था छ। जेलमा पनि एकदमै भित्र हालेको छ। अनि जेलमा भित्र हालिसकेर के गरेको छ त भन्दाखेरि एकदम पेलान दिएको छ। अनि त्यस्तै गरिकन हातकडी राखी हालिएको छ, अनि नेल हालिएको छ, त्यस्तै गरिकन ठिङ्गुरा ठोकिएको छ, एकदम कठिनसँग लडाइएको छ, रगत बगिराखेको छ, चिसो भुइँमा दुईजनालाई लडाइराखेको छ। अनि यस्तो अवस्थामा जुन जेलरले एकदमै पेलान गरिराखेको अवस्था छ, एकदम ज्याजती गरिराखेको अवस्था छ प्रियजनहरू, एकदम चाहिँ जबरजस्त गरिराखेको अवस्था छ। त्यस्तो अवस्थामा मध्यरातमा पावल र सिलासले आनन्दित भएर भजनहरू गाएर परमेश्वरलाई धन्यवाद दिँदै प्रशंसा गरिराखेको अवस्थाले गर्दा त्यहाँ भूकम्प चलेको छ। त्यो भूकम्पले गर्दा सब ढोकाहरू खुलिए, सब नेलहरू, सब चाहिँ के भनेदेखि ठिङ्गुरा ठोकेका सबै ती कडीहरू सबैहरू खोलिए, सबैहरू स्वतन्त्र भए ती मानिसहरू। त्यो देखेर अनि जेलरले सहन नसकेर अनि ऊ आफैले आफैलाई तरबारले हत्या गर्न लागेको छ। प्रियजनहरू, त्यो घटना देखिसकेपछि जेलरले सहन नसकेर अब यी सबै भागिसके, अब यसको बापतमा मलाई सरकारले मार्छ, त्योभन्दा त बरु म आफ्नै हातबाट बरु मर्छु मेरो तरबारले नै भएर उसले आफ्नो म्यानबाट तरबार निकालेर आफ्नो हातमा लिएर आफ्नो गर्दनमा हान्न लागेको अवस्था छ। अब हान्यो भने लगभग एक सेकेन्डमा उसको ज्यान जाने अवस्थामा छ प्रियजनहरू। त्यो अवस्थामा हुँदै गर्दाखेरि परबाट सिलास र पावलले देखे अनि देखिसकेपछि उनीहरू करार भन्दैछन्, करार भन्दैछन्। किन करार भन्दैछन्? उनीहरू प्रेमको कारणले, अनुग्रहको कारणले, परमेश्वरको हृदय उनीहरूसँग भएको कारणले, हाम्रो कारणले यो मान्छे मर्न हुँदैन, यो मान्छे मर्यो भने यसको परिवार सबै नाश हुन्छ, खत्तम हुन्छ, यहाँका सबै गार्डहरूलाई चाहिँ के भन्दा मृत्युदण्ड हुन्छ। त्यस कारणले गर्दा यहाँ चाहिँ के भनेदेखि एकदम किसिमको चाहिँ के भनेदेखि अचम्मै किसिमको नराम्रो चाहिँ के भने घटना घट्न जान्छ। त्यस कारणले उनीहरू भागेका थिएनन्, तर उनीहरूले भन्दै थिए कि खबरदार, तपाईँको तरबारले तपाईँको आफूलाई हानि नगर्नुहोस्, हामी यहीँ छौँ, भागेका छैनौँ भनेर चाहिँ उनीहरूले भित्र जहाँ जेलमा उनीहरू लडाइएका थिए तर स्वतन्त्र थिए। अब उनीहरू भाग्न सक्थे, ढोकाहरू पनि खुल्लम खुल्ला थिए अनि उनीहरूको बन्धन पनि खुल्लम खुल्ला थियो, तर उनीहरूले भने यी हामी खुल्लम खुल्ला छौँ, हामी खुल्लम खुल्ला छौँ, तर चाहिँ के भनेदेखि हामी भागेका छैनौँ। अनि यहाँनिर यो कुरा हामी यो अनुमान गर्न सक्छौँ कि प्रियजनहरू, अनि पावल र फिलिपले भन्दै थिए प्रभुले हामीलाई खुल्ला गर्नुभएको छ, तिमीहरूले बाँध्यौ तर परमेश्वरले खुल्ला गर्नुभएको छ। हेर हाम्रो हातमा कुनै पनि प्रकारको बन्धन छैन, हेर तिम्रो आफूले लगाएको ढोकामा लगेको तालचा खुलिसकेको छ, ढोका खुलिसकेको छ, परमेश्वरले यो काम गर्नुभएको छ, त्यस कारणले गर्दाखेरि हामी यहाँ छौँ भएर उसले त्यो भनेको हुन सक्छ। प्रियजनहरू, यहाँ यो स्पष्टसँग नभए तापनि त्यो सिनारियोबाट, त्यो अवस्थाबाट त्यो हामी यो बुझ्न सक्छौँ। अनि पावलले भन्दैछ कि जेलरलाई हेर कि हामी अहिले पनि भाग्न सक्छौँ, हाम्रो परमेश्वरले हामीलाई स्वतन्त्र गर्नुभयो, त्यहाँ परमेश्वरभन्दा माथिको शक्ति कसैमा पनि छैन। हेर कत्रो भूकम्प आयो, हेर चाहिँ के भनेदेखि यी सबै जेल के यी सबै नेलहरू, यी सबै के भन्छ बाँधेका जाँगलीहरू सबै खुल्ला भए, के कसले के कसको कारणले, कुन मानिसको तागत छ, हाम्रो परमेश्वर त्यति शक्तिशाली हुनुहुन्छ भनेर उसले भनेको हुनपर्छ प्रियजनहरू। त्यस्तै अवस्थामा अब यो 130औं एपिसोड आज आउँदछ र 30 देखि 32 सम्म के घटना हुन्छ भनेर हामी हेर्नेछौँ। 32 देखि 30 सम्म के घटना हुँदैछ त भन्दा पहिलो पोइन्टको रूपमा बताउन चाहन्छु, फिलिपियन जेलरको रूपान्तरण नै भएको छ प्रियजनहरू। उसले प्रियजनहरू भर्खरै मर्न मार्न आफूले आफूलाई मार्नै आँटेको छ, तर चाहिँ अवस्था कहाँदेखि कहाँसम्म पुगेको छ, त्यसलाई भन्छ अङ्ग्रेजीमा अपसाइड डाउन, भनेको कहाँ चाहिँ के भनेदेखि तल मर्नै लागेको मानिसलाई पूर्ण रूपमा आशा प्राप्त भएको छ, जीवन प्राप्त भएको छ। अघि त उनीहरूले पावल र सिलासलाई पेलेका थिए, दलेका थिए, अनि बर्डेनमा पारेका थिए, बाँधेका थिए, बन्धनमा पारेका थिए, तर त्यो बन्धन फुकुवा भयो अब परमेश्वरको कारणले गर्दा। र अब जेलर चाहिँ मृत्युको बन्धनमा पर्न लागेको अवस्था छ प्रियजनहरू। त्यो मृत्युको बन्धनमा पर्न लागेको मानिसलाई अब फेरि परमेश्वरको योजना अनुसार, परमेश्वरको शक्ति अनुसार पावल र सिलासले उनीहरूलाई वचन दिए, त्यो वचन दिए, आशाको वचन दिए, भरोसाको वचन दिए। अनि त्यो भरोसा र आशाको वचनको कारणले गर्दाखेरि उसले आफ्नो तरवारलाई म्यानभित्र राख्न बाध्य बनाए अनि उसले मर्न लागेकोबाट जीवन दिए उनीहरूले प्रियजनहरू। कसद्वारा? परमेश्वरको वचनद्वारा प्रियजनहरू। त्यसैले गर्दाखेरि यहाँनिर भन्दछौँ जेलरको त के भयो त भन्दा जीवन यति रूपान्तरणै भएको कुराहरू हामी पाउँदछौँ। किनभने विश्वास गर्ने जेलरको त्यसपछि आएर जेलरले देख्यो, ती सबै घटनाहरू देख्यो। ती सबै घटनाहरू देखिसकेपछि ती सबै घटनाको के भन्छ कि गवाही, साक्षी, सूक्ष्म के भन्छ, के भन्छ चश्मादर्शी कि के भन्छ नि त्यस्तै भन्छ नि हिन्दीमा, एकदम देखेको, एकदम सम्पूर्ण कुरा उसको आँखामै नाचिराखेको छ ती सबै घटनाहरू। अनि त्यसले गर्दा त आफ्नो आँखाले नै परमेश्वरको शक्ति देखेको छ, आफ्नो आँखाले नै ती पावल र सिलासलाई त्यहाँ ल्याएको कारणले गर्दा उसले त्यो शक्ति देखेको छ। उसले त्यो शक्तिको रूपमा भूकम्प देखेको छ, उसले त्यो शक्तिको रूपमा के देखेको छ त भन्दाखेरि ती जेलहरूबाट मुक्त भएको देखेको छ। उसले त्यो शक्ति परमेश्वरको शक्तिको रूपमा देखेको छ। के भनेदेखि पावल र सिलासलाई त्यति चुटे तापनि, कुटे तापनि, रगत बगे तापनि, ठिङ्गुरा ठोके तापनि, लगेर पुरै लास लडाए जस्तो लडाइदिए तापनि उनीहरू मध्यरातमा, उनीहरू एकान्तको समयमा उनीहरूले परमेश्वरमा प्रशंसा, आराधना, भक्ति चढाइराखेको देखेर जेलर त छक्कै परेको छ, छक्कै परेको छ प्रियजनहरू। उसको हृदय चकनाचुर भएको छ। अनि उसले यस्तो प्रकारले हुँदो रहेछ, कस्तो शक्ति होला। अनि हामीले त त्यो केटीको शक्ति देखेका थियौँ, त्यो केटीले त यसो के गर्थे त भन्दाखेरि भविष्यवाणी त गर्थे, तर चाहिँ के के उपचार त गर्थे, तर यस्तो शक्ति त मैले अहिलेसम्म देखेको थिइनँ। यस्तो शक्तिको पछि नलागे कसको पछि लाग्नु? अब चाहिँ जेलरको चाहिँ इच्छा त्यस्तो हुन गएको हुनपर्छ प्रियजनहरू। त्यो सिचुएसनले, त्यो सिनारियोले, पृष्ठभूमिले, त्यो घटनाक्रमले यही कुरा देखाउँदछ। अनि जेलरको इच्छा यस्तो हुन्छ कि अब म पनि यही विश्वास गर्छु भनेर उसलाई जेलरको एकदम उत्कट इच्छा आएको देखिन्छ प्रियजनहरू। अनि उसले भन्दैछ, महोदय हजुर, मैले मुक्ति पाउन के गर्नुपर्छ त भनेको मतलब के हो त? त्योभन्दा अगाडि जुन भूकम्प भएको बेलामा उसले हातमा तरबार लिएर आफूलाई मार्नलाई ठिक परेको अवस्थामा नै परबाट पावलले कराएर चाहिँ तुरुन्तै उसलाई चाहिँ के भनेदेखि परमेश्वरको शक्तिको बारेमा, मुक्तिको बारेमा बताएको कुराहरू हामी पाउँदछौँ। र त्यसकोबाट उसले भन्दछ, ओहो, मुक्ति पाउनलाई यस्तो शक्तिको पछि लाग्नुपर्ने रहेछ, के चाहिँ गर्नुपर्छ होला त ल भनेर उसले चाहिँ के भनेदेखि महोदय भनेपछि हजुर आफैले अघि भर्खरै कुटेको मानिसहरूलाई अब महोदय, श्रीमान, मालिक भनेर भन्दैछ। अनि त्यसो भनेर पावलले देखाएको प्रेम र दुःखमा शान्ति लिनलाई सक्ने क्षमता उसले देखेको कारणले गर्दाखेरि अनि उसको पावल र सिलासको जीवन हेरेर, प्रेम र धैर्यताको प्रदर्शन हेरेर उसले चाहिँ के गर्छ, त्यो जुन शक्ति छ त्यो शक्तिले चाहिँ के भनेदेखि शक्तितिर उत्तानिएको छ प्रियजनहरू। जसरी प्राकृतिक चुम्बकले आफ्नो चुम्बकीय शक्तिले फलामलाई आफूतिर खिच्दछन्, त्यसरी नै पावल र सिलासको त्यो प्रकारको घटना, पावल र सिलास भएको कारणले भएको जुन त्यो प्रकारको घटना, पावल र सिलास त्यति कुटाइ खाँदा पनि प्रभुमा आनन्दित भएको घटनाले गर्दाखेरि त्यो जेलर त्यो पावल र सिलासतिर तानिएको छ प्रियजनहरू। फलामले चुम्बकले फलामलाई खिचेको जस्तो चाहिँ पावल र के भनेदेखि सिलासको विश्वासले उसलाई खिचेको छ प्रियजनहरू। त्यस्तै क्रिश्चियनहरूले पनि त्यसरी नै हाम्रो क्रिश्चियन र धार्मिक जीवनले मानिसहरूलाई हामीतिर परमेश्वर, हामीसँग परमेश्वरतिर खिच्न पर्दछ प्रियजनहरू, खिच्न पर्दछ। अहिलेको जमानामा धेरै भइसकेको छ। अब हामीहरू के चुम्बक जस्तो काम गरेका छौँ, के फलाम आफै के चुम्बकले फलामलाई तान्छु भन्छ? भन्दैन। तर त्यो चुम्बकको वरिपरि फलाम आयो भनेदेखि उसले तानिदिन्छ प्रियजन, तानिदिन्छ। त्यो फलाम त त्यो चुम्बकतिर आएर झुक्न थाल्दछ प्रियजनहरू। त्यो फलाम त के गर्छ, चुम्बकमा आएर झुक्न थाल्दछ। त्यस्तै आज तपाईँले फलामको त्यो चाहिँ धुलोलाई चुम्बकमा नजिकै नजिकै राख्नु भने सबै ती फलामका धुलोहरू लाइन लागेर चुम्बकतिर के गर्छन् भन्दा झुकेर आउँछन्, लाइन लागेर झुकेर आउँछन् प्रियजनहरू। यस्तै गरेर यहाँ पनि भएको छ प्रियजनहरू। त्यसले गर्दा आज यहीबाट शिक्षा हामीले मिल्नु पर्नेछ। आउनुहोस् हामी पनि चुम्बकको जस्तो काम गरौँ। हामी पनि आज क्रिस्चियन धार्मिकताले, आफ्नो गवाहीले, आफ्नो पवित्रताको जीवनले आज हामीले चुम्बकको जस्तो हुनु पर्दछ, ताकि हाम्रो नजिकै नजिकै हुने मानिसहरू हामीतिर खिचिन सकुन् प्रियजनहरू। त्यस्तै यहाँ जेलरको पनि भएको छ। जेलर कतातिर भएको? चुम्बकतिर खिचिएको छ। ऊ फलाम जस्तो मान्छे, जेलर आफै त फलाम हो नि, कुट्ने मान्छे, एकदम चाहिँ कठोर मान्छे, निर्दयी मान्छे, दया छैन उसमा, फलाम जस्तै मान्छे। तर ऊ कता गएको छ त अहिले? तानिएको छ। कता तानिएको छ? चुम्बकतिर तानिएको छ। को त्यो चुम्बक? परमेश्वरको शक्ति कहाँबाट प्रदर्शन भएको छ? परमेश्वरको शक्ति कहाँबाट निस्क्यो त्यो परमेश्वरको शक्ति? पावल र सिलासको जीवनबाट, त्यो घटनाबाट। त्यसकारण प्रियजनहरू, आज हामीहरूलाई पनि परमेश्वरले यस्तै गर्नलाई बोलाउनु भएको छ। त्यस्तै मौकामा प्रियजनहरू, प्राप्त मौकामा उसले अनि पावलले के गर्यो त भन्दा सुसमाचार सुनाएको कुराहरू हामी पाउँदछौँ। जेलरलाई पावलले सुसमाचारको उत्कृष्ट सार सुनाएको कुराहरू छ। के भने त जेलरलाई पावलले भन्ने, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस्, तपाईँले मुक्ति पाउनुहुनेछ, किनकि मुक्ति केवल अनुग्रह र प्रभु येशूमा गरेको विश्वासद्वारा मात्र प्राप्त हुन्छ। प्रियजनहरू, यति कुरा उसले बताएको कुराहरू छ, स्पष्ट कुरा बताएको छ। त्यो मर्नै लागेको मानिसलाई, त्यो आत्महत्या गर्नै लागेको मानिसलाई बताएको छ कि तपाईले मुक्ति पाउनुहुनेछ, तपाईलाई शान्ति हुनेछ। आज कति मानिसहरू मर्नै लागेका छन्, कति मानिसहरूले, म हिजो अस्ति हेर्दै थिएँ, अनुमान अनुभव गर्दै थिएँ, मानिसहरू एउटा परिवारमा बसेका छन्, तर उसले उसको आफ्नो हृदयमा कुनै लाज छैन, कुनै घिन छैन, कुनै पनि प्रकारको सेन्स छैन। यतिसम्म दबिएको छ कि उसलाई लाज पनि छैन, घिन पनि छैन। अनि ऊ मर्न पनि चाहन्छ, मर्नलाई पनि उसले पछि पर्दैन, मार्न पनि पछि पर्दैन, आफ्नै सन्तानलाई पनि मार्नलाई मानिसहरूले पछि नपरेको कुराहरू पाउँदछौँ। आमाले छोराछोरीलाई मारेको कुराहरू हामी पाउँदछौँ। आमाले छोराछोरीलाई मारेर आफू पनि मरेको कुराहरू हामी पाउँदछौँ। अनि त्यहाँ चिठी लेखेको कुराहरू हामी पाउँदछौँ। प्रियजनहरू, कति समाचारहरूमा के भनेको छ आमाले, म मरे, म मर्छु, म अहिले आफ्नो आत्महत्या गर्नुभन्दा अगाडि मेरो छोराछोरीको अनुहार हेरेँ, उनीहरूको बुवाले यति सताएको छ, यति सताएको छ, अब म बाँच्न सक्दै सक्दिनँ, म बाँचेँ भने मलाई गाह्रो हुनेछ, अब म बाँच्न सक्दिनँ, अब म मरेँ भने त्यो पनि म हेर्न सक्दिनँ, मेरो छोराछोरीले अत्यन्तै दुःख पाउनेछन्, मेरो छोराछोरीले अत्यन्तै कष्ट भोग्नुपर्नेछ, त्यसले गर्दा मेरो छोराछोरीहरूले पनि कष्ट भोग्न नपरोस् भनेर मैले मेरो छोराछोरीहरू समेतलाई सबैजनाले लिएर म गएँ, अलबिदा अलबिदा भनेर भनेको कुराहरू हामी पाउँदछौँ। प्रियजनहरू, यस्तो किसिमको यो जेलरको जस्तै घटना छ प्रियजनहरू, मर्नै लागेको अवस्थामा त्यस्तो मानिसहरूलाई तपाईँले हामीले आशा दिन सक्दछौँ प्रियजनहरू। आशा, ती आशा चाहिँ कसलाई दिन सक्छौँ त भन्दाखेरि त्यस्तो मानिसहरू जस्तै क्रिस्चियनलाई पनि सताइराखेका हुन्छन् प्रियजनहरू। त्यस्तो सताउने मानिसहरूले पनि, मानिसको पनि हृदय हुन्छ, उनीहरूले पनि मुक्ति चाहिराखेका हुन्छन्, उनीहरूलाई पनि त्यो हामीले सुसमाचार सुनाउन सक्नु पर्दछ। यदि हामीले सुसमाचार सुनायौँ भने उनीहरू मुक्तिको आवश्यकता रहेछ भनेर महसुस गर्नेछन्, किनकि मुक्ति सबैको लागि आवश्यक छ प्रियजनहरू। किनकि स्वर्ग कसलाई चाहिँ जान्न, कसले चाहिँ स्वर्ग जान्न भन्छ र, कसले चाहिँ स्वर्ग जान्न भन्छ र प्रियजनहरू? अनि हामीले भनेको स्वर्ग चाहिँ रियल स्वर्ग हो भनेर बुझाउन मात्रै हामीले सकिराखेको छ। नर्क जान को तयार भएको छ र, नर्क जान को तयार हुन्छ र? त्यस्तै गरेर यहाँ परमेश्वरको सुसमाचार जेलरलाई सुनाएको छ मौका पाउने बित्तिकै। त्यसकारण प्रियजनहरू, हामीले मानिसहरूलाई सुसमाचार सुनाउनु पर्दछ मौका पाउने बित्तिकै। प्रियजनहरू, पावलले जेलरलाई गरेको सुसमाचारको बारेमा केही केही मानिसहरू तर्क गर्दछन्। के तर्क गर्दछन् भनेदेखि यहाँ हामीले हेर्नेछौँ पावलले के भनेको छ त भन्दा येशूमा विश्वास गर्नुभयो भने तपाईँको मुक्ति पाउनुहुन्छ, प्रभु येशूको अनुग्रहद्वारा तपाईँलाई मुक्ति हुन्छ भनेर जुन भनिएको छ, त्यो भनिएको कुरालाई अलिकति कति ध्यान दिएर तपाईँले हेर्नुभयो भने त्यसलाई यसरी पनि मानिसले भनेका छन् कि पावलले गरेको सुसमाचार त हल्का फुल्का सुसमाचार हो, हल्का फुल्का। किन भनेदेखि कोही पनि मान्छेको मुक्ति तब मात्रै हुन्छ जब उसले उसको विश्वासको ढोका खुल्दछ, अनुग्रहको ढोका खुल्दछ। किनभनेदेखि यदि त्यो अनुग्रहको ढोका खोल्नको लागि उसले एउटा काम गर्नुपर्छ, त्यो हो पश्चाताप। यहाँनिर के भनेदेखि पावलले तपाईँले पश्चाताप गर्नुहोस् भन्ने शब्द राखेको छैन। त्यस कारणले कोही कोही मानिसहरूले भन्दछन् यो सुसमाचार हल्का पाराको रहेछ, पावलले त्यसरी सुसमाचार भन्नु नहुने थियो, हल्का पाराको रहेछ भनेर मानिसहरूले क्रिटिसाइज गरेको कुराहरू पाउँदछन्। यसैबाट झुटा शिक्षा पनि निस्केको कुराहरू पाउँदछौँ। किनभने पावलले जेलरलाई के भनेदेखि पश्चाताप गर भन्यो, पुरानो पापहरूलाई मानिलिऊ भन्यो, भनेन। गल्तीको लागि परमेश्वरसँग सरी भन्नुपर्छ भन्यो, भनेन। त्यसकारण त्यो केही मतलब छैन। तपाईँहरू पाप गर्दै जानुहोस्, के गर्दै जानुहोस्, तपाईँले पश्चाताप केही गर्नु पर्दैन। Don't worry, just येशूलाई विश्वास गर्नुहोस्, तपाईँको मुक्ति हुन्छ भनेर मानिसहरू यसबाट हाँगा फैलाएर झुटा शिक्षाको हाँगा फैलाएका छन् प्रियजनहरू। किनभने यहाँ भनिएको छ जेलरले खै त पश्चाताप गरेको, जेलरले पश्चाताप गरेको लेखेको छ छैन। त्यस कारणले गर्दाखेरि पश्चाताप गर्नै पर्दैन। किन पश्चाताप गर्ने? परमेश्वरको अगाडि किन घुँडा टेक्ने? आफ्नो पाप किन मानिने, मानि नलिने? पाप पनि गर्दै जान पाइन्छ, तर प्रभु येशूलाई विश्वास गरे भने मुक्ति भइहाल्छ नि भन्ने किसिमको मानिसहरूले कतिपय आवश्यक भनेका छन् कि त्यसकारण पश्चाताप आवश्यक छैन। प्रियजनहरू, त्यो गलत कुराहरू बताइएको छ, त्यो झुट्टा शिक्षाहरूले बताएको कुराहरू होसियार हुनुपर्छ हामीहरूले। यसलाई, यो पदलाई मानिसहरूले ठिक प्रकारले व्याख्या नगरेको कारणले, उनीहरूले के गलत प्रकारले व्याख्या गरेको कारणले गर्दाखेरि चाहिँ उनीहरूले त्यो महसुस गरेर त्यो किसिमको मानिसलाई प्रचार गरेर तपाईँ हामीलाई पनि के गरिदिन्छन् त भन्दाखेरि भ्रम पारिदिने सम्भावना छ। होसियार हुनुपर्दछ। त्यसैले गर्दा यहाँ पश्चाताप भयो कि भएन जेलरबाट भन्ने कुराहरू चाहिँ हामी केही मात्रामा बताउने छु तपाईँहरूलाई, कसरी यसले पश्चाताप गरेको कुराहरू यहाँ हामी बुझ्दछौँ प्रियजनहरू। वास्तवमा यहाँ पावलले जेलरलाई पश्चाताप गर भन्नुपर्ने अवस्था नै थिएन, अवस्था नै थिएन भने प्रियजनहरू, किनभने ऊ पहिले नै पश्चाताप गरिरहेको थियो। ऊ के गर्दै थियो? काँप्दै थियो, काम्दै थरथर थरथर थर कामिराखेको थियो। अनि त्यसपछि आएर त्यो शक्ति के को कारणले शक्ति उत्पादन भयो? पावल र सिलासको कारणले। त्यसकारण पावल र सिलासको अगाडि घोप्टो परेर ढलेको थियो, काम्दै थियो जेलरको। यसबाट हामी के बुझ्न सक्छौँ? पश्चाताप त उसले गरेको थियो नि, मैले गलत गरेछु, यो रङ मान्छे, गलत मान्छेलाई मैले चाहिँ गरेछु, म पापी रहेछु, मैले गल्ती गरेछु नभनिकन उसले काम्नुपर्छ, कसैसँग नडराइकन काम्नुपर्छ। कोसँग डरायो? त्यो पावल त्यो जो बन्धनमा परेका छन्, आफ्नै बन्धनमा परेका छन्, त्योसँग डरायो? होइन, त्यो त शक्तिसँग डराइराखेको छ। अनि जहाँबाट शक्ति उत्पन्न भइरहेको छ त्यहाँ गएर कामेर ढलिराखेको अवस्था छ, लम्पसार परिरहेको छ। अघि एकछिन अगाडि पावल र सिलासलाई लम्पसार पर्ने मान्छे त अहिले उनीहरूकै अगाडि लम्पसार परेर त्यही पनि के अघि पावल र सिलास त काम्दै त ढलेका थिएन नि, दुखेको त थियो, तर ऊ त अहिले काम्दै ढलिराखेको छ, तोबा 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 भनेर ढलिराखेको छ। त्यसकारण पश्चातापले येशू प्रभुमा के छ भन्दा विश्वास गर्नलाई ढोका खोल्छ। किनभने विश्वास शब्दको अर्थ चाहिँ पिस्टिस हो, जुनमा चाहिँ परमेश्वरमा टाँसिनु हो, परमेश्वरमा भरोसा गर्नु हो। यहाँ जेलर परमेश्वरमा यानि कि त्यो शक्तिमा जेलर चाहिँ टाँसिएको छ, भरोसा गरिएको छ, कामेको छ, लडेको छ, घोप्टो परेको छ। जेलर यहाँ देखिएको शक्तिमा भरोसा गर्दै टाँसिएको कुराले गर्दा के उसले पश्चाताप गरेन र? हामी त्यहाँको अवस्था, त्यहाँको चाहिँ के भनेदेखि क्रम हेर्दाखेरि, त्यहाँको घटनाक्रम हेर्दाखेरि चाहिँ जेलरले के त्यहाँ सान दिएको छ र त्यहाँ उसले पश्चाताप गरेको त्यहाँ चाहिँ घटनाक्रमले देखाउँदैन र? त्यस कारणले गर्दाखेरि जेलरले पश्चाताप गरेको भनेर हामी भन्न सक्छौँ। फिलिपीका जेलरको लागि पावलले पश्चाताप गर्न निर्देशन दिएन, उनीहरूले धर्मशास्त्रको व्याख्या पनि दिएन, लामो सुसमाचार पनि प्रचार गरेन। उनले जेलरलाई आध्यात्मिक शब्दावली या विभिन्न प्रकारका शब्दहरू पनि सिकाएन। उसले संस्कार वा चर्चहरूको बारेमा केही कुरा पनि गरेन। अनि उसले स्पष्ट रूपमा पश्चाताप गर्ने मानिसलाई येशू ख्रीष्टमा विश्वास गर्न संकेत गरे झैँ गर्यो। यसको अर्थ के हो त भन्दा त्यहाँ पावलले पश्चाताप बिना प्रभु येशूलाई विश्वास गर्नु हुन्छ भनेर भन्ने कुराहरू घटनाक्रमले देखाउँछ त? देखाउँदैन। यसको अर्थ के हो भने त्यहाँको अवस्थामा जेलरले उनीहरूको अगाडि काम्दै ढल्दै गर्दाको अवस्थामा उसले पश्चाताप गरिसकेको रहेछ। त्यो घटनाक्रमले, त्यहाँको पिक्चरले त्यो कुराहरू देखाउँदछ प्रियजनहरू।
उदाहरणको लागि यहाँ म उदाहरण तपाईँलाई दिन चाहन्छु। एकजना मानिस छन् बेलायतमा, एकजना मानिस थिए। उनले के गर्थे भनेदेखि आर्मीहरूसँग काम गर्थे अनि आर्मीहरू लडाइँ गर्न जान्थे। लडाइँ गर्न जाँदा उनी पनि जान्थे, तर उनी चाहिँ पास्टर थिए, जेनरल थिए तर पास्टर थिए। लडाइँ के भन्छ त्यो बन्दुक हान्नु खास नपर्ने मान्छे थिए। अनि उनले चाहिँ के विचार गर्थे त, जति सेनाहरू लडाइँमा पर्छन् तिनीहरू जति घाइते हुन्छन् ती घाइतेको लागि उनले प्रार्थना गर्थे, सुसमाचार सुनाउँथे आदि इत्यादि गर्थे। अनि त्यो पास्टरले चाहिँ के भनेदेखि त्यहाँ घाइते भएका मानिसहरू जति पनि छन् ती घाइते भएका मानिसहरू चाहिँ अब चाहिँ घाइते भएर अब 1 मिनटमा यो मान्छे मर्दैछ भन्ने भयो, अब 2 मिनटमा यो मान्छे मर्दैछ किनभने यसलाई त बमले हानिसकेको छ, गोली लागिसकेको छ भनेपछि अनि त्यो पास्टरले गएर उसको कानमा सुसमाचार सुनाउँथे अनि भन्दै थिए कि प्रभुलाई विश्वास गर, प्रभु येशूलाई विश्वास गर, मुक्ति हुन्छ, तिमी अब जान लागेको छौ, प्रभु येशूलाई विश्वास गर, मुक्ति हुन्छ भनेर भन्दै थिए। त्यति मात्रै प्रभु येशूलाई प्रभु प्रभु भन, विश्वास गर हृदयबाट, तिमीलाई मुक्ति हुन्छ बाबा ठाकुरे भनेर भन्दै त्यो मर्न लागेकोलाई भन्दै थिए। अनि त्यहाँ उनले चाहिँ के गर्नु पर्थ्यो त्यहाँ त? अब उसो भए त्यो सुसमाचार चाहिँ कस्तो हो त? त्यो चाहिँ सुसमाचार चाहिँ के भन्छ भनेदेखि कम्प्लिट सुसमाचार हो त? होइन नि, त्यो चाहिँ अधुरो सुसमाचार हो नि त। तर त्यहाँ अधुरो सुसमाचार, पुरा सुसमाचार सुनाउन चाहिँ के गर्नु पर्यो त? 1 घन्टा बस्नु पर्यो होला। ऊ त जम्मा 1 मिनट 2 मिनट मात्र त जानेवाला छ प्रियजनहरू। अब त्यहाँ चाहिँ उसलाई के गर्नु? मुक्तिको मार्ग देखाउनलाई के गर्नु? बाबु तिमी पहिला पश्चाताप गर, घुँडा टेक, अनि त्यसपछि त्यो म पहिला ग्रहण गराउनु पर्छ, ग्रहण गर, बप्तिस्मा ल्याऊ, अनि बप्तिस्मा लिइसकेपछि चाहिँ चर्चमा आऊ, अनि घुँडा टेक, म आशिष दिन्छु, अनि त्यस्तै यो गर्छु त्यो गर्छु, अनि तिमी चाहिँ क्रिस्ट इसाई हुन्छौ, अनि तिम्रो मुक्ति हुन्छ भनेर भन्दै गर्दाखेरि त्यहाँ के सुसमाचार, त्यहाँ चाहिँ त्यो प्रकारको सुसमाचारले काम गर्छ? गर्दैन। ठिक प्रकारको यो जेलरमा पनि प्रियजनहरू, जेलरमा पनि हातमा के भन्छ तरवार लिइसकेको छ, स्वाट्ट पार्नलाई आँटिसकेको छ। त्यस्तो अवस्थामा के गर्नु पर्थ्यो? मुक्ति यता छ, शक्ति यता छ, धैर्य धैर्य, प्रभु येशूले शक्ति मुक्ति दिनुहुन्छ, तिमी त्यो नगर यो नगर भन्नु पर्यो कि परेन? अनि ऊ चाहिँ के भनेदेखि पश्चाताप गरेर चाहिँ के भनेदेखि घुँडा टेकेर आयो कि आएन? त्यसले गर्दाखेरि प्रियजनहरू, जेलरले पश्चाताप गरेकै हो भनेर हामीले भन्न सक्दछौँ। प्रियजनहरू, जेलरले यतिसम्म कि त्यति गरिसकेपछि जेलरलाई परिवार सहित चाहिँ के भने विश्वास गर्न सल्लाह पनि दिएको कुराहरू हामी पाउँदछौँ। पवित्र आत्माको प्रेरणामा पावलले जेलरलाई उसको घर परिवारले पनि उसले जस्तै येशूलाई विश्वास गर्न सक्छ भनेर उनलाई बनेको कुराहरू हामी पाउँदछौँ। अनि जेलरले त्यो कुरा सुन्यो, मैले त मुक्ति पाउने भए। अनि त्यसै उसले सोच्दैछ मेरो परिवारले पनि मुक्ति पाए हुन्थ्यो, मलाई त तपाईँले बताउनु भयो यो सुसमाचार मेरो परिवारलाई पनि सुनाइदिन पाए हुन्थ्यो, लौ न हजुर मैले मात्रै मुक्ति लिएर के गर्नु, मेरो परिवारले पनि मुक्ति पाए हुन्थ्यो भन्ने किसिमको उसले त्यहाँ सिचुएसन देखिन्छ प्रियजनहरू। यहाँ वचनमा तपाईँले स्पष्ट कुरा त्यहाँ नलेखिए पनि सिचुएसन त्यहाँ देखिन्छ। त्यसकारण यहाँ ग्रिक शब्दमा हेर्नु पर्दाखेरि त्यहाँ प्रतिज्ञाको कुरा गरिएको छ। के प्रतिज्ञा गरिएको छ भने, अनि पावलले भने कि जेलरलाई म प्रतिज्ञा गर्छु कि तिम्रो परिवारलाई पनि म सुसमाचार सुनाउने छु। यसको मतलब के हो? म प्रतिज्ञा गर्छु कि तिम्रो परिवारलाई पनि म सुसमाचार सुनाउने छु, अर्थात् तिम्रो परिवारले पनि मुक्ति पाउनेछ भनेर भन्नुपर्ने सिचुएसन चाहिँ किन पर्यो त भन्दाखेरि त्यहाँ जेलरले भनेको जेलरले भनेको अवस्था छ। के अवस्था छ भने मैले मात्रै मात्रै मुक्ति पाएर गएँ, मेरो परिवारको चाहिँ हालत के होला, त्यहाँ गइदिएर सुसमाचार सुनाइदिन पाए हुन्थ्यो हजुर भनेर उसले नभनेको भएदेखि म तिमीलाई प्रतिज्ञा गर्छु, ल जाउँ, धन्दा नमान्न, म जाउँ भनेपछि जाउँ, ल हिँड भनेर चाहिँ पावलले नभनेको कुराहरू त्यहाँ हामी पाउँदैनौँ। उसले भनेको छ, त्यहाँ प्रतिज्ञा गरेको छ। अनि त्यो प्रतिज्ञा गरिसकेपछि के गरेको छ त भन्दाखेरि उनीहरू त्यहाँ चाहिँ सुसमाचारको लागि के गरेका छन्, परिवारमा पुगेका छन्। जेलरले जेलमा परेको मानिसलाई त अब आफ्नै घरमा पो लिएर गएको छ। जे होस् जेलरको परिवारलाई पावल तिनको घरमा भएका सबैलाई प्रभुको वचन सुनाउन गयो, सुनाए अनि सुनाएको कुराहरू देखिन्छ। त्यसैले जेलरको सबै परिवारले मुक्ति पाए। किन त घरमा गएर उनले सुसमाचार सुनाएको कुराहरू हामी पाउँदछौँ। जेलमा भएको मान्छे जेलरको घरमा गएर सुसमाचार परिवारलाई सुनाइराखेको छ। अनि त्यो परिवारलाई सुनाएको के त भन्दाखेरि त्यहाँ वचन के भन्छ परमेश्वरको वचन सिलास र पावलले जेलरको परिवारलाई सुनाएको जुन वचनद्वारा उसको परिवारहरूले पनि विश्वास गरेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू।
हेर्नुहोस् त परमेश्वरको शक्ति कति धेरै छ। कसरी त चाहिँ के भनेदेखि त्यो विश्वासीलाई दबाउने मानिसलाई, विश्वासीलाई विरोध गर्ने मानिसलाई, विश्वासीलाई कुट्ने मानिसलाई, विश्वासीलाई जेलमा लगेर खाँद्ने मानिसलाई प्रियजनहरू अहिले कस्तो हालत भयो प्रियजनहरू। अहिले त्यो हालत हेर्दाखेरि अपसाइड डाउन भनेर भन्छु नि, हो त्यस्तै किसिमले अब चाहिँ अघि चाहिँ पावल र सिलासलाई के भन्छ भन्दै गल्ने गरी कुटेको थियो, अहिले त जेलरले आफै पो ज्यान जाने गरी, आफ्नै ज्यान जाने किसिमले गलिसकेको रहेछ र अनि सरेन्डर गरिसकेको रहेछ। अनि यो सरेन्डर गरेको कारणले गर्दा अब को चाहिँ भयो त, त्यहाँको प्रमुख मान्छे को चाहिँ भयो त? परमेश्वरको जन। त्यसकारण परमेश्वरको जनलाई मानिसहरूले हेप्दैमा हेपिने होइन, परमेश्वरको जनलाई मानिसले कुट्दैमा त्यो कुटिने होइन, परमेश्वरको जनलाई मानिसहरूले पेल्दैमा त्यो मानिस जसले पेलेको छ ऊ फेरि क्रिस्चियन हुँदैन भन्न सकिँदैन। जसले यहाँ जेलरले चाहिँ पश्चाताप गर्दै परमेश्वरमा विश्वास गरेर मात्रै होइन, उसका परिवारलाई पनि विश्वास गर्ने वातावरण भएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। अनि पहिलो पोइन्टमा त्यसैले हामीले के भन्यौँ त भन्दाखेरि फिलिपियन जेलरको के त जीवन परिवर्तन, रूपान्तरण भएको कुराहरू हामी पाउँदछौँ। फिलिपियन जेलरको रूपान्तरण भएको, यानि कि क्रिस्चियनलाई कुट्ने मानिसहरू इसाई भएको, यानि कि क्रिस्चियनको विरोध गर्ने मानिसहरू उल्टै इसाई भएको। यति प्रियजनहरू यो कुरा चाहिँ घटना हामी पाउँदछौँ प्रियजनहरू। त्यसैले गर्दाखेरि हामीहरू पनि त्यो किसिमले चुम्बक जस्तै हामी व्यवहार गर्नु पर्दछ। त्यस्तै गरेर दोस्रो पोइन्टमा भन्दछ, दोस्रो पोइन्ट 33 देखि 34 मैले लिएको छु। दोस्रो पोइन्टले भन्दछ जेलरले पावल र सिलासको सेवा गरेका। ल हेर्नुहोस् है, फेरि पनि अपसाइड डाउनको कुरा आयो। अघि कहाँ थियो, अहिले के भयो? जेलरले लडाएर, कुटेर, रक्तामे पारेर, ठिङ्गुरा ठोकेर त्यहाँ निर्दयी प्रकारले के भन्छ लडाएको मानिसहरूलाई त अहिले के भइरहेछ? दोस्रो पोइन्टले भन्छ जेलरले पावल र सिलासको सेवा गरेको। प्रियजनहरू पावल र सिलासको के गरेको? सेवा गरेको। 33 र 34 पदले यो कुरा बताउँदछ। यहाँको घटना अनुसार हामीले हेऱ्यौँ भने प्रियजनहरू जेलर के भएको छ? तुरुन्तै सेवामा लागेको अवस्था हामी पाउँदछौँ प्रियजनहरू। अनि यहाँ भनिएको छ, अनि जेलरले तिनीहरूलाई रातको त्यही घडीमा घर लगेर तिनीहरूका घाउहरू धोइदिए। त्यही घडीमा जब मध्यरातमा यो घटना घटेको थियो, मध्यरातमा घटना घटेको थियो, जेलरले पर्खिएन। अनि जेलरले के गर्यो त भन्दाखेरि त्यति भइसकेपछि उनीहरूलाई आफ्नो घरमा लग्यो, घरमा लगेपछि उपचार गर्यो, घाउ सफा गरिदियो, माया गर्यो, आदर गर्यो, उनीहरूलाई सजाय दिने त्यही जेलरले अब पावल र सिलासकै हेरचाह गर्न गरे, यिनीहरूका घाउहरूको हेरचाह गरे, उनीहरूका अगाडि खाना पनि राखिदिए, आदर गरे, सत्कार गरे। अनि यसले उक्त जेलरले कति धेरै पश्चाताप गरेको रहेछ भन्ने कुरा पनि यसबाट बुझ्न सकिँदैन र सकिन्छ। त्यसकारण उसले पश्चाताप नगरेको भएदेखि जेलभित्र भएको मानिसलाई आफ्नो ज्यानको बाजी राखेर जेलबाट निकालेर आफ्नो घरमा लगेर नुहाई धुवाई गराएर आदर सत्कार गरेर खाना खुवाउने, कहाँ चाहिँ सुनिन्छ यो कुरा? कुन चाहिँ जेलमा भएको छ अहिलेसम्म? तर त्यो जेल फिलिपियन जेलमा त्यो दिन भएको थियो प्रियजनहरू। यो परमेश्वरले देखाउनु भएको परमेश्वरको प्रेम र अनुग्रहको प्रदर्शनबाट कस्तो शक्ति निस्किन्छ र कसलाई कसले चाहिँ कसरी चाहिँ के भन्छ प्रभु पाउँछ भन्ने कुरा कसैलाई थाहा हुँदैन प्रियजनहरू। त्यसकारण यहाँ जेलर त्यस्तो कठोर फलाम जस्तो निर्दयी मानिसले कसरी निर्दोष मानिसबाट सुसमाचार सुनेर ऊ अहिले दास बन्न पुगेको छ प्रियजनहरू परमेश्वरको। त्यसैले पावल र सिलासले देखाएको प्रेमको उदाहरणले नै हो त्यो शक्तिशाली काम गरेको भनेर हामी बुझ्नलाई कठिन छैन प्रियजनहरू। त्यसैले परिस्थितिजन्य निर्णय भन्दा प्रेमजन्य निर्णय नै शक्तिशाली हुन्छ। हामीले हिजो पनि भनेका थियौँ, परिस्थितिजन्य निर्णय र प्रेमजन्य निर्णयमा दुईटा निर्णयमा प्रेमजन्य निर्णय नै शक्तिशाली हुन्छ भनेर भनेका थियौँ। किनभनेदेखि प्रियजन, परिस्थितिजन्य निर्णय भनेको के हो त भन्दाखेरि पावल र सिलासले त्यहाँनेरि उनीहरूको सबै कुरा ढोका पनि खुल्यो, जेल के भन्छ त्यो बाँधेको कुरा पनि खुल्यो, ठिङ्गुरा ठोकेको कुरा पनि खुल्यो, अनि हातकडी पनि सबै खुल्यो। उनीहरू त तुरुन्तै भाग्न सक्थे नि त। परिस्थितिले जन्माएको जुन अवस्था छ त्यो अवस्थाको त्यो मौकाको पुरा पुरा फाइदा उठाउने हो भने उनीहरूले के गर्न सक्थे? भाग केटा भाग, तिमीहरू पनि सब भाग, सबको जेलको मान्छेलाई भगाइदिन सक्थे र आफू पनि भाग्न सक्थे। र जेलर त्यो हुँदाखेरि के हुन्थ्यो त भन्दा जेलर र त्यहाँ भएका गार्डहरू सबैजनाको चाहिँ के हुन्थ्यो भनेदेखि तबभन्दा मृत्यु दण्ड हुन्थ्यो, उनीहरूको परिवारहरू मर्थे, उनीहरूको सबै चिलबिल हुन्थ्यो प्रियजनहरू। तर उनीहरूले त्यो त्यसैले गरेनन्, परिस्थितिजन्य निर्णय उनीहरूले गरेनन्, तर उनीहरूले निर्णय गरे, प्रेमजन्य निर्णय गरे प्रियजन। प्रेमजन्य निर्णय भनेको के हो? यदि हामी भाग्यौँ भने के हुनेछ? त्यहाँको कानुन उनीहरूलाई थाहा छ। यदि हामी भाग्यौँ भने यिनीहरूको तहस नहस हुनेछ। त्यसकारण हामीले प्रेम प्रदर्शन गर्नुपर्छ। परमेश्वर भनेको ज्यानमारा होइन, तर परमेश्वरको शक्ति देखा परेको छ प्रेमको लागि। त्यसकारण यहाँ हामीले भाग्न हुँदैन भनेर उनीहरू भागेनन्, उल्टै सुसमाचार सुनाए। त्यसकारण प्रेमजन्य परिस्थितिजन्य निर्णय भन्दा प्रेमजन्य निर्णय नै शक्तिशाली हुन्छ। हामीले पनि मौकाको फाइदा उठाउनु हुँदैन प्रियजनहरू। परिस्थिति त्यस्तो आयो भन्दैमा भाग्ने, त्यस्तो आयो भन्दैमा हामीले पनि धोकेबाजीको काम गर्नु हुँदैन, अर्थात् मौकाबाजीको काम गर्नु हुँदैन, अर्थात् मौकाको फाइदा उठाउनु हुँदैन। तर त्योभन्दा त परमेश्वरको प्रेमको चाहिँ अभ्यास गर्नुपर्दछ, जुन शक्तिशाली छ प्रियजनहरू। त्यसो गर्यौँ भनेदेखि धेरै मानिसहरू के भनेदेखि प्रभु येशूलाई धेरै मानिसले चिन्नेछन् प्रियजनहरू। आज हामीहरूको पनि तिनै कुराहरूको कम्ती छ। परिस्थितिजन्य निर्णयतिर हामी लाग्छौँ, प्रेमजन्य निर्णयतिर हामी लाग्नुपर्दछ। त्यसकारण आजको हामीले यसबाट बुझ्नुपर्ने कुरा के हो त? परिस्थितिजन्य निर्णय अथवा परिस्थितिले जन्माएको निर्णय अथवा मौका पाउने बित्तिकै आफ्नो फाइदा हुन्छ भनेदेखि गरिहालौँ, अर्काको जेसुकै होस् भन्ने कि त हामी लाग्नु हुँदैन। बरु आफ्नो नोक्सान होस्, बरु अर्काकोलाई वास्ता गर्न हामी पछि पर्नु हुँदैन भन्ने कुराहरू यसबाट देखाउँछ प्रियजनहरू। अब त्यसपछि के भयो त? अब जेलरले तुरुन्तै सेवामा लाग्यो अनि उसको घरमा छन् अहिले पावल र सिलास कहाँ छन्? जेलरको घरमा छन्। उनीहरूले जेलरले खानेकुरा खुवाइराखेको छ, भनेको मतलब घाउहरू धोइदिएर सरसफाइ गरेर क्षमा मागेर हात जोडिराखेको, अगाडि हात जोडेर बसिराखेको होला। हजुर मैले धेरै गल्ती गरेँ, मान्छेलाई चिन्न सकिनँ। अनि उसले भन्दै होला खसी किन्नु मान्छे चिन्नु पनि भन्दै होला उसले त्यहाँ, तर त्यस्तो उखान छ कि छैन मलाई थाहा भएन, कि भनेन कि भन्नु थाहा भएन, तर त्यस्तै परिस्थिति यहाँ देखा पर्यो। हामी चाहिँ बुझ्छौँ नि त त्यो कुरो होइन, खसी किन्नु मान्छे चिन्नु भने चाहिँ खसी किनेर सक्यो, मान्छे चिन्न चाहिँ टाइम लाग्छ, चिन्नुपर्छ भनेको। त्यस कारण उसले भन्यो मैले हजुरहरूलाई चिनिनँ, अनि हजुरहरू त यस्तो हुनुहुँदो रहेछ, परमेश्वरको दास हुनुहुँदो रहेछ, मैले यति कुटेँ, यस्तो गरेँ, यति दुःख दिएँ, क्षमा दिनुहोस् हजुर भनेर हात त जोडिराखेको होला नि, हात त जोडिराखेकै नै हुन्छ नि त्यहाँ। अनि त्यहाँ खाना खुवाइरहेछ, आदर सत्कार गरिराखेको छ, माफी कति कति शब्दहरूले माफी मागिराखेको होला, छिन छिनमै माफी मागिराखेको होला। अनि म जस्तो यस्तो पापी मानिसले हजुरहरूलाई दुःख दिएँ, लडाएँ, यो भनिराखेको होला। उनीहरू चाहिँ धन्दा नमान, ठिक छ, तिमीलाई हामी प्रेम गर्छौँ, don't worry भनिराखेका होला नि पावल र सिलासले। Don't worry, परमेश्वर हुनुहुन्छ नि, हामी परमेश्वरका मिसनरी हौँ, परमेश्वरले सबै कुरा मिलाउनुहुन्छ, तिमीले कुट्दैमा के गर्दा हाम्रो चित्त पनि दुखेको छैन, केही भएको छैन, दुख्न त अलिअलि दुख्यो, तर यहाँ औषधि लगाएपछि अलिक कम भएको छ, अब खाना नि मिठो खाइयो, ल ठिक छ, राम्रो छ ल भनेर उनीहरू पनि मक्ख परेका होलान्, खुसी भएका होलान्, दुख्न त दुखिरहेछ नि। अनि यस्तो अवस्थाको सृजना त्यहाँ भएको देखिन्छ जेलरको घरमा प्रियजनहरू। अनि त्यसपछि आला जेलरले परिवारलाई भन्दैछ कि तिमीहरू पनि बप्तिस्मा लिनुपर्छ, मुक्ति सबैले पाउनुपर्छ, हामी सबै परिवार एकैचोटि मुक्ति पाउनुपर्छ। अनि त्यहाँनिर भनिएको छ प्रियजन, जेलरको सपरिवारको बप्तिस्मा भएको कुराहरू हामी पाउँदछौँ। जेलरको सपरिवार मुक्ति भएको छ। अनि तुरुन्तै उसले के गर्यो त भन्दा सबै परिवारलाई बप्तिस्मा लिनको लागि तयार गर्यो। खाना खाए, के गरे, सबै गरे। त्यस कारणले गर्दाखेरि उनीहरूले के गरे, अब उनीहरू तयार भए, ल अब खाना खाँदै गर्दा तिमीहरू बप्तिस्माको लागि तयारी हौ भनेर चाहिँ उसले भन्दैछ। यो भन्दै गर्दाखेरि बप्तिस्मा लिए भन्ने शब्दलाई हेर्दै गर्दाखेरि यो पनि हामीले बुझ्न आवश्यक छ कि अब मैले के गर्नुपर्छ भन्दै गर्दाखेरि जेलरलाई पावलले परमेश्वर प्रभु येशूलाई विश्वास गरेर मुक्ति हुन्छ भनेर भन्दै गर्दाखेरि पावलले अब चाहिँ डिटेलमा कुराहरू बताएको कुराहरू हामी पाउँदछौँ, किनभने परिवारले ती सबै प्रवचन सुनेपछि बप्तिस्मा लिनलाई तयारी भए। यसको मतलब बप्तिस्माको अर्थ बुझे नि त उनीहरूले, बप्तिस्मा लिन्छौँ भनेर भने नि त। अनि त्यो बप्तिस्माको अर्थ भनिसकेपछि त यो यस्तो यस्तो हो भनेर पावलले त्यहाँ बताएको हुनुपर्छ, नबताए भए ओ ए उसो भए बप्तिस्मा लिन्छौँ भनेर किन भन्नु पर्यो? त्यसकारण उसले सबै कुराहरू त्यहाँ अब चाहिँ डिटेलमा बताएको कुराहरू पनि पाउँदछौँ, तर उसले डिटेलमा बताएन, ब्रिफ एकदम छोटकरीमा सुसमाचार चाहिँ जब चाहिँ उसको जेलरको हातमा चाहिँ तरबार थियो र उसले आफ्नो घाँटीमा हान्नै लागेको थियो, त्यो बेलामा उसले हात उठाएर तिमी नमर, हामी यहीँ छौँ, प्रभु येशूले तिमीलाई मुक्ति दिनुहुनेछ, उहाँमा विश्वास गर, अनुग्रह शान्ति तिमीलाई परमेश्वरको प्रेम, यसै त हतार हतार उसले भनेको हुन सक्छ नि त छोटकरीमा सुसमाचारले गर्दाखेरि। अनि उसले सुसमाचारको कारणले भन्दा पनि ती मानिसहरूले देखाएको प्रेमको शक्तिको कारणले गर्दा आफ्नो हातमा रहेको जुन के भन्छ तरबार म्यानमा राखेको कुराहरू देखिन्छ। यहाँ सुसमाचारको शक्ति, सुसमाचार बोलेको वचन भन्दा पनि पहिला त्यो देखिएको शक्तिले काम गरेको छ प्रियजनहरू। त्यसले गर्दाखेरि हामीहरूले के हुनुपर्दछ भने परमेश्वरले देखाउने जुन शक्ति छ त्यो शक्तिबाट त्यो प्रदर्शन हामीद्वारा देखिनेछ प्रियजनहरू। त्यसैले गर्दा यहाँ के भएको छ, उसले बप्तिस्मा लिनलाई तयार भएको कुराहरू हामी पाउँदछौँ। अनि उसले परिवारले बप्तिस्मा लिनलाई ढिलाइ गर्ने कुनै कारण देखेन। ढिलाइ गर्दिन, म तुरुन्तै बप्तिस्मा लिन्छु। किनभने इथियोपियनको पनि हामीले हेऱ्यौँ भनेदेखि फिलिपले त्यहाँ चाहिँ के भनेदेखि गाजा क्षेत्रमा उजाड ठाउँमा चाहिँ के भनेदेखि त्यो चाहिँ के भनेदेखि उता इथियोपियन नपुंसक जाँदै गर्दाखेरि उसले चाहिँ सुन्ने बित्तिकै, वचन सुन्ने बित्तिकै अब मलाई बप्तिस्मा लिन कसले छेक्छ, कसले रोक्छ, पानी यहीँ रहेछ, ल गरिहालौँ भनेर जुन तयारी भएको ढिला उसले गरेन। त्यसकारणले प्रियजनहरू आज हामीले त्यो जेलरको परिवारले पनि हामी हेर्दछौँ कि उनीहरूले पनि ढिला गर्नुपर्ने कुनै कारण देखेनन्। तिनीहरूले त्यही रात बप्तिस्मा लिए प्रियजनहरू, तुरुन्तै बप्तिस्मा लिइहाले, त्यही मध्यरातमा नै लिइहाले। त्यो सबै घटना मध्यरातमै सुरु भयो र मध्यरातमै समापन भएको कुराहरू पनि हामी पाउँदछौँ। यो कुरालाई प्रेरितको 16:25 पनि पुष्टि गर्दछ प्रियजनहरू। अब हामीले हेरौँ त सबैजना त्यसपछि के भयो त भन्दा सबैजना आनन्दित भए प्रियजनहरू। यो मानिसलाई आत्मघाती डरबाट केही मिनेटमा नै प्रशस्त आनन्दमा लगिएको कुराहरू हामी पाउँदछौँ। आत्मघाती डर भनेको के हो? आत्मघाती हत्या, आफ्नै हत्या गर्न लागेको थियो त्यो जेलरले। आफ्नै हत्या गर्न लागेको मानिसलाई जीवनभरि अनन्त जीवनको आशामा पुर्याइएको छ प्रियजनहरू। भनेपछि यो कस्तो थियो? घाइते थियो, मृत्युबाट घाइते थियो, मर्न लागेको थियो। के भनेदेखि त्यो चाहिँ डिप्रेसनमा भनौँ न, हामी डिप्रेसन पनि भन्न सक्छौँ, होपलेस भएको थियो। ती सबै होपलेस मानिसलाई चाहिँ के भएको छ त भन्दा एकै छिनमा, एकै मध्यरातमा चाहिँ के भने अनि पूर्ण रूपमा आनन्दमा चाहिँ पुर्याएको कुराहरू हामी पाउँदछौँ। कसले हो त यो गरेको? यो सबै काम चाहिँ परमेश्वरको शक्तिले गरिरहेको छ, पवित्र आत्माको भरपुरीले गरिरहेछ। पावल र सिलासलाई परमेश्वरले चलाएको कारणले गरिरहेछ। पावल र सिलासले गरेको होइन, त्यहाँ चाहिँ परमेश्वरले पावल र सिलासलाई त्यो प्रकारले प्रयोग गरेर त्यो प्रकारको चाहिँ त्यहाँ जेलरको पनि हृदय यानि कि जेलरको पुरै परिवारको रूपान्तरण भएको कुराहरू पाउँदछौँ। यस्तो प्रकारको डरलाग्दो सङ्कटमा भएको मानिस, डरलाग्दो सङ्कटमा भएको चाहिँ के भनेदेखि जेलरले चाहिँ अहिले के त भन्दाखेरि संसारमै नपाउने किसिमको चाहिँ आनन्द को रूपमा चाहिँ आनन्दित भएर जीवन जिउन पाएको छ प्रियजनहरू। त्यसकारण आजको वचनले के भन्छ, तपाईँलाई र मलाई सुसमाचार सुनाउँदै गर्दा जसरी पावल र सिलासलाई मानिसहरूले अभद्र व्यवहार गर्न सक्छन्, उनीहरूलाई थाहा नभएर प्रियजनहरू अभद्र व्यवहार गर्न सक्छन्, तर अभद्र व्यवहार गर्दैमा, जसले इसाईलाई तुच्छ ठान्दैन, गाली गर्दैमा, अभद्र व्यवहार गर्दैमा, सताउँदैमा त्यो इसाई सत्तिने होइन। तर किनभने उसँग परमेश्वर हुनुहुन्छ। उल्टै के हुनेछ त भन्दा जो सताउने मानिस हो यसै गरी चाहिँ के हुनेछ भने परमेश्वरमा विश्वास गरेर अगाडि आउन सक्ने छ, आउने छ। त्यसकारण हामीमा परमेश्वरको आत्मा हुनुहुन्छ। जसरी पावल र सिलाससँग परमेश्वरको आत्मा हुनुहुन्थ्यो, त्यस्तै हामीमा पनि परमेश्वरको आत्मा हुनुहुन्छ। त्यस्तै तपाईँमा पनि परमेश्वरको आत्माले बास गर्नुभएको छ। जबसम्म परमेश्वरको आत्मा, पवित्र आत्माले तपाईँसँग बास गर्नुभएको छ, स्वयं परमेश्वर तपाईँसँग हुनुहुन्छ भने के को डर? मानिसहरूले नबुझेर, जस्तो एउटा सानो मूर्ख बच्चा, मूर्ख बालकले आफ्नो बुवाको चाहिँ कान तानिदिएको जस्तो, नाक तानिदिएको जस्तो, सियोले यसो घोचिदिएको जस्तो, बाउले के गर्छ? केही न केही नगर्न आइया भन्छ, नगर्न आइया भन्छ, अनि केही त गर्दैन, अनि एकछिन अनि काखमै राखिराखेको हुन्छ। त्यस्तै प्रियजनहरू, हामी त आत्मिक बुवा आमाहरू हौँ प्रियजनहरू, हामी आत्मिक गार्जियनहरू हौँ। अनि त्यस्ता मानिसहरू जसले हामीलाई के भनेदेखि आक्रमण गर्छन्, दुःख दिन्छन्, अभद्र व्यवहार गर्छन्, ती त मूर्ख बालक जस्तै हुन् प्रियजनहरू। उनीहरूलाई हामीले सहेर परमेश्वरको आत्माको शक्तिद्वारा, हामीहरूले परमेश्वरको सुसमाचारद्वारा, हाम्रो धैर्यताद्वारा, प्रेमद्वारा, परिस्थितिजन्य निर्णय होइन, प्रेमजन्य निर्णयद्वारा मानिसको हृदय के गर्न सक्छौँ त भन्दा परिवर्तन गर्न सक्छौँ प्रियजनहरू। त्यसकारण सुसमाचार सुनाउने मानिसहरूलाई एकदम आवश्यक छ कि परिस्थितिजन्य निर्णय होइन तर प्रेमजन्य निर्णय गरौँ, मानिसहरू परमेश्वरमा आउनेछन् प्रियजनहरू। हुन्छ, आजको वचन म यहीँ राख्दछु। परमेश्वरलाई धन्यवाद दिन्छु। हुन्छ, आउनुहोस् प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, आजको वचनद्वारा जुन वचन तपाईँ परमेश्वरले देखाउनु भएको छ, फलाम जस्तो कठोर जेलरले पनि परमेश्वर कामदै तपाईँ परमेश्वरको अगाडि घुँडा टेकेको कुराहरू, लडेको, घोप्टो परेको कुराहरू र त्यसपछि आएर एकै रातमा उसको जीवन पाएको, किनभने ऊ आत्महत्या गर्न लागेको थियो, उसले जीवन पाएको कुराहरू हामी पाउँदछौँ। त्यस्तै गरिकन उसको परिवार समेतले जीवन पाएको, मुक्ति पाएको, बप्तिस्मा लिएको एकै रातमा प्रभु, यी सबै घटनाहरू अचम्मका घटनाहरू पाउँदछौँ परमेश्वर पिता। यस्तै घटनाहरू हाम्रो जीवनमा पनि घट्नेछन् परमेश्वर पिता। हामीसँग पनि त्यस्तै गरी तपाईँले काम गर्नुहुनेछ। हामी जति सुसमाचारमा जाँदछौँ हरेकलाई म यहीँबाट अभिषेक गर्दछु। तपाईँ परमेश्वरले त्यस जसरी पावल र सिलासलाई प्रयोग गर्नुभयो, जसरी शक्ति देखाउनु भयो, त्यस्तै शक्ति तपाईँ परमेश्वरले देखाउनुहोस्। जसरी पावल र सिलासले परिस्थिति जन्य निर्णय होइन प्रेमजन्य निर्णय गरे, त्यस्तो कारणले गर्दाखेरि त्यो जेलर, पुरै जेलर, त्यो फलाम टुक्रा ढुङ्गा, त्यो एकदम कठोर व्यक्तिको पुरा परिवारै रूपान्तरण भएको कुराहरू पाउँदछौँ। त्यस्तै सफलता सुसमाचारमा पनि प्राप्त हुन सकोस् भन्ने बिन्ती अनि प्रार्थना छ। धन्यवाद दिन्छु येशू प्रभुको नाममा, आमेन। आउनुहोस् हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँको आफ्नो परिवारसँग, तपाईँको आफ्नो छिमेकीसँग, तपाईँको आफ्नो नाताहरूसँग, छिमेकी, मण्डली परिवार अनि बाढी पीडित, पहिरो पीडितका परिवार र हामीहरूसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ आमेन, आमेन। हुन्छ, सबैलाई जय मसीह, जय मसीह। God bless you.